इपिएस प्रणाली मार्फत आवेदन भर्ने मध्ये 63,370 जनाले उत्पादनमूलक क्षेत्रमा र 28,834 जनाले कृषि तथा पशुपालन क्षेत्रमा जान चाहेका छन्। आइतबार राति 12 बजेसम्म फारम भर्ने अन्तिम समय भएकाले यस वर्ष इपिएस भाषा परीक्षाका लागि 94,000सम्म आवेदन परेका छन्। भाषा परीक्षामा सहभागी हुनेहरू मध्येबाट उत्पादनमूलक क्षेत्रतर्फ 7,000 रहेका छन्। भाषा परीक्षामा सहभागी हुनेहरू मध्येबाट उत्पादनमूलक क्षेत्रतर्फ 7,050 र कृषि तथा पशुपालनतर्फ 3,000 गरी अनुमानित 10,050 जना छनौटमा पर्नेछन्। यद्यपि कामदारको माग अनुसार उत्तीर्ण हुनेको संख्या घटबढ हुन सक्ने इपिएस शाखाले जनाएको छ। कोरियाले इपिएस प्रणाली मार्फत नेपाल सहित 16 देशबाट विदेशी कामदार लैजाँदै आएको छ। हालसम्म इपिएस प्रणाली मार्फत नेपालबाट करिब 60,000 नेपाली कामदार वैदेशिक रोजगारीका लागि कोरिया गएका छन्। 4 वर्ष 10 महिनाका लागि कोरियामा काम गर्ने अनुमति दिइने भए पनि फर्किएकाहरूको तथ्याङ्क व्यवस्थित नहुँदा हाल त्यहाँ कार्यरत नेपालीको संख्या भने यकिन गर्न सकिने अवस्था छैन। द्विपक्षीय सम्झौताका आधारमा सरकारले नै नेपाली कामदार कोरिया पठाउँदै आएको छ। देशभित्र आकर्षक रोजगारी नहुँदा वार्षिक 6 लाखसम्मको संख्यामा युवाहरू रोजगारीका लागि विभिन्न देशमा जाने गरेका छन्। काठमाडौँ र पोखरा केन्द्रबाट सञ्चालन हुने इपिएस भाषा परीक्षा आगामी जेठ 25 र 26 गते हुनेछ। पोखराबाट 20,000ले मात्रै भाषा परीक्षा दिन पाउनेछन् भने बाँकीले राजधानीबाट परीक्षामा सहभागी हुनेछन्। भाषा परीक्षामा उत्पादनमूलक क्षेत्रको पूर्णाङ्क 100 र कृषि तथा पशुपालन क्षेत्र 90 अङ्कको हुनेछ, जसमा सुनाई र पढाई 20-20 गरी कुल 40 प्रश्न समावेश हुनेछन्। उत्पादनमूलक क्षेत्रतर्फ 47.5 र कृषि तथा पशुपालनतर्फ 63 अङ्क ल्याउनेहरूमध्ये उच्च अङ्क प्राप्त गर्नेहरूबाट उत्तीर्णको छनौट हुनेछ। भाषा परीक्षामा पास हुँदैमा कोरिया जान पाउने ग्यारेन्टी नहुने इपिएस शाखाले स्पष्ट पारेको छ। त्यसका लागि सिप परीक्षा अनिवार्य रूपमा पास हुनुका साथै रोजगारदाताको छनौटमा समेत पुग्नुपर्नेछ। यद्यपि भाषा परीक्षा पास गरेको 2 वर्षसम्म जाने सम्भावना भने रहन्छ। भाषा परीक्षामा उत्तीर्ण परीक्षार्थीले दोस्रो चरणको सिप परीक्षण र कम्पिटेन्सी टेस्टमा समेत उत्तीर्ण भएपछि मात्र रोजगार आवेदन फारम भर्न सक्नेछन्। 18 वर्ष पूरा भई 39 वर्ष ननागेका परीक्षार्थीले इपिएस भाषा परीक्षामा सहभागी जनाउन सक्ने व्यवस्था छ।